धेरै पटक सोधिएका प्रश्नहरू लिएर आएका छौँ साथीहरू आजको भिडियोमा, र यस्तै नै प्रश्नहरू धेरै सोधिएको पाइएको छ। सो आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो भिडियो स्टार्ट गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ जोडा मिलाउनुहोस् भनिएको छ हामीलाई। सो हाम्रो के के दिएको छ त हामीलाई हिमाल दिएको छ र हिम श्रृङ्खलासँग जोडा मिलाउनु पर्ने छ। एमा के भनेको छ मकालु, लोत्से, मनास्लु र गौरीशङ्कर दिएको छ। भनेपछि हिम श्रृङ्खलामा हामीलाई कुम्भकर्ण, मनसिरी, रोलवालिङ र खुम्बु दिएको छ। हाम्रो यसमा हेर्न सक्नुहुन्छ मकालु कुन हिम श्रृङ्खलाभित्र पर्छ त हाम्रो मकालु हाम्रो मनसिरी भन्ने हाम्रो हिम श्रृङ्खलाभित्र पर्छ। भनेपछि लोत्से हाम्रो खुम्बुभित्र पर्छ। त्यसरी नै मनास्लु कुनभित्र पर्छ हाम्रो मनास्लु कुनभित्र पर्छ हाम्रो कुम्भकर्णभित्र पर्छ हो, कुम्भकर्णभित्र पर्छ। त्यसरी नै गौरीशङ्कर कुन हिम श्रृङ्खलाभित्र पर्छ हाम्रो रोलवालिङभित्र पर्छ। भनेपछि हाम्रो ए को 2, बी को 4, त्यसरी नै सी को 1 र डी को 3 भएको हाम्रो अप्सन कुन छ त ए छ हो। सो जसले पनि तपाईँले ए सोच्नु भएको छ अथवा एलाई टिक लगाउनु भएको छ उहाँको चाहिँ मिलेको छ। सो दोस्रो नम्बर प्रश्नमा चाहिँ हाम्रो कोशी नदीका सहायक नदीहरूमध्ये सबैभन्दा पश्चिममा रहेको नदी कुन हो भनिएको छ। फेरि सुन्नुहोस्, कोशी नदीका सहायक नदीहरूमध्ये सबैभन्दा पश्चिममा रहेको नदी कुन हो भनेर सोधिएको छ हामीलाई। अप्सन एमा रहेको छ लिखु रहेको छ, बीमा रहेको छ तमोर, सीमा रहेको छ इन्द्रावती र डीमा रहेको छ अरुण। कोशी नदी अथवा सप्तकोशीको सबैभन्दा पश्चिमको नदी कुन हो त भन्नुहोस् त। सो यसको राइट आन्सर के छ त हाम्रो इन्द्रावती रहेको छ। सो इन्द्रावती जसले पनि भन्नुभएको छ उहाँको करेक्ट रहेको छ। सो 3 नम्बरमा रहेको छ हाम्रो हत्केला आकारको ताल कुन जिल्लामा पर्दछ भनिएको छ। सो प्रश्नमा के भनिएको छ हाम्रो हत्केला आकारको ताल कुन जिल्लामा पर्दछ भनिएको छ। हाम्रो हत्केला आकारको ताल भनेको कुन हो त घोडाघोडी ताल होइन। घोडाघोडी ताल कुन जिल्लामा पर्दछ त हाम्रो सो कुनमा पर्छ हाम्रो कञ्चनपुर रहेको छ अप्सनमा है, कैलाली रहेको छ, चितवन रहेको छ र हाम्रो कपिलवस्तु दिएको छ हाम्रो अप्सनमा चाहिँ। कुनमा पर्दछ भन्नुहोस् त। सो हाम्रो करेक्ट आन्सर कुन हो त कैलाली है। कैलालीमा चाहिँ हाम्रो घोडाघोडी ताल पर्दछ, जसलाई चाहिँ हामीले हत्केला आकारको ताल पनि भनेर बुझ्दछौँ है। सो 4 नम्बरमा के छ त हाम्रो दिएको मध्ये कुन जिल्ला नयाँ मुलुकमा पर्दछ भनेको छ। के भनेको छ हाम्रो दिएका मध्ये कुन जिल्ला नयाँ मुलुकमा पर्दछ भनेको छ। अप्सन नम्बर एमा रहेको छ हाम्रो डोटी, बीमा रहेको छ चितवन, सीमा रहेको छ कञ्चनपुर र डीमा रहेको छ हाम्रो सुर्खेत रहेको छ। सो हाम्रो नयाँ मुलुक अथवा नयाँ जिल्लाहरू कुन कुन हुन् त पछि जङ्गबहादुरले फिर्ता गरेका जिल्लाहरूलाई हामीले नयाँ जिल्ला अथवा नयाँ मुलुकका रूपमा चिन्दछौँ। सो हाम्रो चारवटा जिल्ला के के थियो त बाँके, बर्दिया, कैलाली र कञ्चनपुर थियो। सो हाम्रो अप्सनमा के छ त हाम्रो कञ्चनपुर छ भनेपछि हाम्रो कुन अप्सन करेक्ट भयो त अप्सन नम्बर सी चाहिँ करेक्ट भयो। 5 नम्बरमा के छ त हाम्रो विश्वको ठुलो मरुभूमि सहारा मरुभूमि कति देशमा फैलिएको छ भनेको छ। के भनेको छ फेरि सुन्नुहोस् त, विश्वको ठुलो मरुभूमि सहारा कति देशमा फैलिएको छ भनेर भनेको छ हामीलाई। अप्सन एमा के छ हाम्रो 9 देश, त्यसरी नै बीमा रहेको छ 11, सीमा रहेको छ 13 र डीमा रहेको छ हाम्रो 10 भनेको छ। हाम्रो सहारा मरुभूमि कति देशमा फैलिएको छ भन्नुहोस् त। सो तपाईँले बुझिसक्नु भएको छ। सो यसको चाहिँ राइट आन्सर के रहेको छ हाम्रो बी। सो 11 देशमा फैलिएको छ सहारा मरुभूमि। सो हामी प्रश्न 6 मा लागौँ। नेपालबाट सबैभन्दा नजिकमा रहेको महासागर कुन हो भनिएको छ। प्रश्न फेरि सुन्नुहोस्, नेपालबाट सबैभन्दा नजिकमा रहेको महासागर कुन हो भनेर सोधिएको छ हामीलाई। हाम्रो अप्सन के के छ त सुमेरु महासागर, बङ्गालको खाडी, प्रशान्त महासागर र हिन्द महासागर भनेर अप्सनमा छ हाम्रो है। बङ्गालको खाडी भनेको त महासागर हो त होइन है, भनेपछि बङ्गालको खाडी पहिले मिलेन है। भनेपछि सुमेरु हाम्रो नजिक छ त अलि टाढा नै छ होइन। भनेपछि सबभन्दा नजिक हाम्रो कुन छ त बङ्गलादेशको बङ्गाल खाडी चाहिँ बङ्गालको खाडी हाम्रो हिन्द महासागरभित्र पर्दछ है। हिन्द महासागरभित्र पर्ने भएको कारणले सबभन्दा नजिक कुन भयो त हाम्रो सो हिन्द महासागर चाहिँ करेक्ट हुने भयो है। जसले पनि हिन्द महासागर भन्नुभएको थियो है उहाँको चाहिँ मिलेको छ। त्यसरी नै 7 नम्बरमा रहेको छ हाम्रो जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका कुन हो भनेर भनेको छ। हाम्रो के भनेको छ 2078 को प्रारम्भिक नतिजा भनेको छ है। हेर्नुहोस् है, प्रारम्भिक नतिजा अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका कुन हो भनेर सोधिएको छ हामीलाई। अप्सन नम्बर एमा रहेको छ हाम्रो त्रिपुरा सुन्दरी, अप्सन नम्बर बीमा रहेको छ हाम्रो ठुलो भेरी, त्यसरी नै मादी र हाम्रो जिरी भनेर दिएको छ। एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। सो तपाईँले मिलाइसक्नु भएको छ, अप्सन नम्बर बी हाम्रो करेक्ट हुन्छ नै है।
ठुलो भेरी चाहिँ हाम्रो के रहेछ? सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका रहेछ है। त्यसरी नै प्रश्न नम्बर 8 मा रहेको छ हाम्रो, तलको भनाइ विचार गर्नुहोस् भनेको छ। हामीलाई के भनेको छ? के के दिएको छ है हेरौँ है। नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् भनेको छ है। हो त, हेर्नुहोस् त, नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्। एकचोटि तपाईँले गेस गर्नु है, एकचोटि प्रश्न पढौँ फर्स्टमा। देवनागरी लिपि सरकारी कामकाजको राष्ट्रिय भाषा नेपाली हो है। देवनागरी लिपि है सरकारी कामकाजको राष्ट्रिय भाषा हो, बुझ्नुभयो है। सो त्यसरी नै हामीलाई अप्सन दिएको छ हाम्रो। हेर्नुहोस् त अप्सनहरू हेरौँ है, के के भनेको छ हामीलाई? एक ठिक र दुई बेठिक भनेको छ। एक ठिक र दुई बेठिक, त्यसरी नै एक ठिक र दुई बेठिक भनेको छ है। सरी एक बेठिक र दुई ठिक भनेको छ। त्यसरी नै दुवै ठिक र दुवै बेठिक भनेको छ। हामीलाई के के हो हेरौँ है। ल एकचोटि सोच्नु त, नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् त? हुन्? के लाग्छ तपाईँलाई? हो, नेपालमा बोलिने सबै मातृभाषा चाहिँ राष्ट्रभाषा नै हुन् है। यो चाहिँ करेक्ट हो है। त्यसरी नै दुईमा के भनेको छ? देवनागरी लिपिमा नै लेखिन्छ है, राष्ट्रिय भाषा हो देवनागरी लिपि। तर हामीले सरकारी कामकाजको लागि चाहिँ हाम्रो देवनागरी, हामीले जुन नेपाली भाषा देखिरहेको हुन्छौँ नि, यस्तो लेखिरहेको देखिरहेको हुन्छ नि, हो यो चाहिँ हामीले के भन्छ, देवनागरी लिपिमा लेखिएको छ नि है। यसलाई यो सरकारी कामकाजहरूमा चाहिँ प्रयोग हुन्छ हो। यो पनि मिल्यो भने चाहिँ हाम्रो दुवै ठिक भयो भने चाहिँ हाम्रो कुन अप्सन भयो त? सी है, सी अप्सन भयो हो। भनेपछि हाम्रो सी अप्सन जसले पनि सोच्नु भएको थियो उहाँको मिलेको छ। त्यसरी नै 9 नम्बरमा जाऊँ। लेप्चा सङ्ग्रहालय कुन जिल्लामा अवस्थित छ भनेको छ। हामीलाई के भनेको छ? लेप्चा सङ्ग्रहालय कुन जिल्लामा अवस्थित छ भनेर सोधिएको छ। अप्सनमा के के छ त है? पाँचथर भनेको छ हामीलाई, त्यसरी नै इलाम भनेको छ, त्यसरी नै सङ्खुवासभा, त्यसरी नै खोटाङ भनेको छ हामीलाई। हेर्नुहोस् त एकचोटि, पाँचथर, इलाम, सङ्खुवासभा र खोटाङ भनेको छ। एकचोटि ट्राई गर्नुहोस् त। सो तपाईँले मिलाइसक्नु भएको छ। अप्सन बी चाहिँ हाम्रो के हुन्छ? करेक्ट हुन्छ है। इलाम जिल्लामा पर्दछ लेप्चा सङ्ग्रहालय। त्यसरी नै 10 नम्बरमा जाउँ है। निम्नलिखित भाषाहरूको विचार गर्नुहोस् भनेको छ। के के हामीलाई भाषा दिएको छ हेरौँ है। नेपाली, मगर, हिन्दी र नेवारी दिएको छ। अब के सोधेको छ है हामीलाई? माथि उल्लेखित भाषाहरू भारोपेली भाषा भाषिक परिवारभित्र नपर्ने भाषा कुन हुन् भनेको छ है। नपर्ने सोधेको छ हेर्नु है। भारोपेलीभित्र नपर्ने चाहिँ कुन कुन हुन् त हेर्नुहोस् त। हाम्रो नेपाली पर्छ कि नै त? भारोपेलीभित्र पर्छ है। मगर पर्छ कि नै त? मगर पर्छ त? पर्दैन है। हिन्दी पर्छ त? पर्दैन है। सरी पर्छ है, हिन्दी त पर्छ नि होइन, नेपाली हिन्दीहरू त पर्छ भारोपेलीभित्र। मगर र हाम्रो नेवारी पर्छ त? नेवारी पर्दैन। भनेपछि हाम्रो के के परेन? मगर र नेवारी परेन। भनेपछि हाम्रो कुन कुन हुनु पर्यो? अप्सन 2 र 4 है। कुनमा छ त हाम्रो 2 र 4? ए भनेपछि ठिक भयो त? यो भएन है। यो बीमा पनि ठिक भएन। 2 र 4 कुनमा छ त हाम्रो? डीमा छ। भनेपछि हाम्रो कुन भयो त? अप्सन डी भयो है। अब 11 नम्बरमा जाउँ। जनकपुरको जानकी मन्दिर कुन शैलीमा निर्मित मन्दिर हो भनेको छ। के भनेको छ हामीलाई? जनकपुरको जानकी मन्दिर कुन शैलीमा निर्मित मन्दिर हो? हामीलाई के के छ अप्सन? प्यागोडा शैली, शिखर शैली, राजपूत शैली है, राजपथ भएछ, राजपूत शैली हो। त्यसरी नै ग्रिक शैली हो है। के के हामीलाई प्यागोडा, शिखर, राजपूत र ग्रिक शैली कुन होला हेर्नुहोस् त, ट्राई गर्नुहोस् त। हो, तपाईँले भनेको एकदमै सही छ है। राजपूत शैलीमा बनेको छ है हाम्रो जनकपुरको जानकी मन्दिर है, राजपूत शैलीमा बनेको छ। भनेपछि हाम्रो 12 नम्बरमा जाऊँ। नेपाली भाषाको पहिलो पत्रिका कुन हो भनेको छ है। नेपाली भाषा है, भाषा नेपाली भनेको छ है, नेपालको पहिलो पत्रिका भनेको छैन है। नेपाली भाषाको पहिलो पत्रिका कुन हो भनेर सोधेको छ हामीलाई। अप्सनमा के के छ त हाम्रो? अप्सन नम्बर एमा छ हाम्रो सुधासागर, त्यसरी नै आवाज छ हाम्रो, त्यसरी नै गोर्खापत्र छ र हाम्रो के छ? गोर्खा भारत जीवन छ है। तपाईँले सोच्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त, कुन हुन्छ होला है? के हुन्छ? सुधासागर हुन्छ कि आवाज हुन्छ कि गोर्खापत्र हुन्छ कि गोर्खा भारत जीवन हुन्छ त? तपाईँले ट्राई गरिसक्नु भएको होला है। ल है, गोर्खा भारत जीवन चाहिँ हाम्रो के हो? नेपाली भाषामा लेखिएको पहिलो पत्रिका है, नेपालको पहिलो र नेपाली भाषामा लेखिएको पत्रिका हो है गोर्खा भारत जीवन। भनेपछि हाम्रो डी नम्बर अप्सन करेक्ट भयो। त्यसरी नै 13 नम्बरमा हेरौँ त। मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस् भन्ने फ्रान्सेली राजा को हुन् भनेको छ है। के भनेको छ? मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस् भनिएको थियो है। कुन फ्रान्सेली राजाले भनेका हुन् त यो? हेर्नुहोस् त अप्सनमा सुई भएछ है, लुई हो है यो चाहिँ, सरी लुई चौधौँ हो। त्यसरी नै लुई पन्ध्रौँ, लुई सोह्रौँ र माथिका कुनै पनि होइनन् भनेको छ। हामीलाई कुन हो हेर्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त, कुन होला हेर्नुहोस् त।
माथिको कुनै पनि होइन नि त, यो त मिल्दैन। किन भनेपछि कसले भनेको हेर्नुहोस् त, अप्सन नम्बर सी अथवा लुई सोह्रौँले चाहिँ हामीलाई के भनेको हुन्, उनले चाहिँ मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस् भनेका थिए है। उनले चाहिँ जुन उनलाई चाहिँ जिलोटिनमा हालेर जलाइराखिएको थियो नि त। सो त्यति बेला चाहिँ उनले के भनेको थियो फर्स्टमा, मेरो रगत चाहिँ फ्रान्सको समृद्धिको कारण बनोस् है, त्यस्तो कुरा गरेको थिए उनले है। त्यसरी हामी 14 नम्बरमा जाऊँ है। रातो मच्छिन्द्रनाथको जात्रा सुरुवात गर्ने राजा को हुन् भनेको छ। हामीलाई के भनेको छ? रातो मच्छिन्द्रनाथको जात्रा सुरु गर्ने राजा को हुन् भनेको छ। हाम्रो अप्सनमा के के छ त? नरेन्द्र देव, प्रचण्ड देव, उदयदेव र गुडाकामदेव। एकचोटि ट्राई गर्नुहोस् त के हुन्छ होला, तपाईँलाई के लाग्छ? हो, तपाईँले करेक्ट भन्नुभएको छ। यसको सही उत्तर के रहेको छ त? नरेन्द्र देव। के रहेको छ? नरेन्द्र देव है। नरेन्द्र देव जसले पनि सोच्नु भएको थियो उहाँको चाहिँ के भएछ? मिलेछ है। 15 नम्बरमा हाम्रो के छ? भूकम्पमा परी मर्ने राजा को हुन् भनेको छ है। के भनेको छ? भूकम्पमा परी मर्ने राजा को हुन् भनेको छ। एकचोटि हेर्नुहोस् त अप्सन। अभय मल्ल भनेको छ हामीलाई है, अरि मल्ल दिएको छ है, यक्ष मल्ल है, यक्षा भएछ है, यक्ष मल्ल, त्यसरी नै महेन्द्र मल्ल है। यो चाहिँ यक्ष है, यसलाई चाहिँ के हेरेको है, यो चाहिँ होइन, सोच्नु है र एकचोटि ट्राई गर्नुहोस् त एकचोटि। ल तपाईँले सोच्नुहोस् त कुन होला है। हो, हाम्रो अप्सन के हुन्छ? अभय मल्ल चाहिँ के हुन्छ? करेक्ट हुन्छ है। भूकम्पमा परी मर्ने राजा को हुन् त? अभय मल्ल है। अभय मल्ल चाहिँ भूकम्पमा परेर मरेका थिए। 16 नम्बरमा छ हाम्रो नेपालको नेपालको पहिलो शिक्षा मन्त्री को हुन् भनेको छ है। के भनेको छ हाम्रो? नेपालको पहिलो शिक्षा मन्त्री को हुन् भनेको छ है। 2007 सालमा हाम्रो राणा शासन गइसकेपछि शिक्षा मन्त्री पहिलो को बनेका थिए हेर्नुहोस् त अप्सनमा। यज्ञबहादुर बस्नेत थिए कि नृपजङ राणा थिए कि चुडा शमशेर थिए कि बबर शमशेर राणा थिए? हेर्नुहोस् त कुन चाहिँ ठिक जस्तो लाग्छ तपाईँलाई? अप्सन एमा हाम्रो यज्ञबहादुर बस्नेत हुन् कि नृपजङ राणा हुन् कि चुडा शमशेर हुन् कि बबर शमशेर राणा हुन् त? हो, तपाईँले एकदमै सही भन्नुभएको छ। बी नम्बर अप्सन नृपजङ राणा चाहिँ हाम्रो नेपालको पहिलो शिक्षा मन्त्री हुन् है। को हुन् त? नृपजङ राणा। 17 नम्बरमा छ हाम्रो सूचनाको हक नेपालको संविधानको धारा कतिमा रहेको छ भनेको छ। के भनेको छ हामीलाई? सूचनाको हक नेपालको संविधानको धारा कतिमा रहेको छ है? धारा 24 हो कि धारा 25 हो कि धारा 26 हो कि धारा 27 हो? कुन होला हेर्नुहोस् त। धारा 24 हो कि 25 हो कि 26 हो कि 27 हो? सूचनाको हक हाम्रो मौलिक हक हो नि त, होइन र? हो, तपाईँले एकदमै सही भन्नुभएको छ, धारा 27 है। धारा 27 मा चाहिँ के छ हाम्रो? सूचनाको हक छ है। सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ। हाम्रो 18 नम्बरमा रहेको छ हाम्रो आदिवासी जनजाति आयोगका हालका अध्यक्ष को हुन् भनेको छ है। के भनेको छ हामीलाई? आदिवासी जनजाति आयोगका हालका अध्यक्ष को हुन् भनेर सोधिएको छ हामीलाई। अप्सनमा के के छ हाम्रो? तपबहादुर मगर, त्यसरी नै रामबहादुर थापा मगर, त्यसरी नै दिनेश घरती मगर, त्यसरी नै उमेश श्रेष्ठ दिएको छ है। सोच्नुहोस् एकचोटि है, हाम्रो आदिवासी जनजाति आयोगका हालका अध्यक्ष को हुन् त? हाम्रो है, हाम्रो हालका अध्यक्ष को हुन् त? बी नम्बर अप्सनमा रहेको हाम्रो रामबहादुर थापा मगर चाहिँ हाम्रा के हुन्? आदिवासी जनजाति आयोगका हालका अध्यक्ष हुन् है। आदिवासी जनजाति अध्यक्ष, सरी, आदिवासी जनजाति आयोगका अध्यक्ष को रहेछन् त? रामबहादुर थापा मगर। 19 नम्बरमा के रहेको छ हाम्रो? बीपी राजमार्ग है। बीपी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो है? के भनेको छ हामीलाई? बीपी राजमार्ग अथवा बीपी हाइवे चाहिँ कुन देशको सहयोगमा निर्माण भएको हो भनेको छ हामीलाई। अप्सनमा के के छ? भारत, चीन, जापान, बेलायत दिएको छ हामीलाई। एकचोटि सोच्नुहोस् त, बीपी राजमार्ग चाहिँ कसको, कुन देशको सहयोगमा चाहिँ बनेको हो हाम्रो? हो, अप्सन कुन हुन्छ त? जापान हुन्छ है। जापानको सहयोगमा बनेको है। सी नम्बर अप्सन चाहिँ के हुन्छ? करेक्ट हुन्छ है। जापानको सहयोगमा चाहिँ हाम्रो बीपी राजमार्ग बनेको हो। त्यसरी नै 20 नम्बरमा रहेको छ हाम्रो विमानस्थल र जिल्ला दिएको छ हामीलाई। विमानस्थलमा चाहिँ हाम्रो साफे बगर, पालुङटार, रुम्जाटार, गोकुलेश्वर यस्तो यस्तो दिएको छ है। के के दिएको छ? त्यसरी नै जिल्ला हाम्रो के के दिएको छ? गोर्खा जिल्ला दिएको छ, अछाम दिएको छ, दार्चुला दिएको छ है। त्यसरी नै के दिएको छ हाम्रो? ओखलढुङ्गा दिएको छ है। एकचोटि हेर्नुहोस् त, ट्राई गर्नुहोस् त एकचोटि, के के हुन्छ होला हेर्नुहोस् त। साफे बगर कुन जिल्लामा पर्ने विमानस्थल हो त? हाम्रो अछाममा हो है। के हो त? हाम्रो अछाममा हो है।
त्यसरी नै हाम्रो पालुङटार कुन जिल्लामा पर्छ त? हेर्नुहोस् त, पालुङटार कुन जिल्लामा पर्छ त? हाम्रो अप्सन नम्बर 1 गोर्खामा पर्छ है। रुम्जाटार चाहिँ कुनमा पर्छ? ओखलढुङ्गामा पर्छ है। कसमा पर्छ? ओखलढुङ्गामा पर्छ। गोकुलेश्वर कुनमा पर्छ त हाम्रो? गोकुलेश्वर कुनमा पर्छ? हेर्नुहोस् त, दार्चुलामा पर्छ। कता पर्छ हाम्रो? दार्चुलामा पर्छ। भनेपछि यो अप्सन कुन ठिक भयो त? हेर्नुहोस् त एकचोटि, कुन ठिक छ हेर्नुहोस् त एकचोटि। अप्सन ए छ कि बी छ कि सी छ कि डी छ? हेर्नुहोस् त कुन छ त? हेर्नुहोस् त, अप्सन ए ठिक भयो नि है, अप्सन ए चाहिँ ठिक भयो है। त्यसरी नै 21 नम्बरमा रहेको छ हाम्रो तलका मध्ये कुन कथन गलत छ भनेको छ है। कुन कथन गलत छ भनेर सोधेको छ हाम्रो। क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो ब्याङ्क एभरेस्ट ब्याङ्क हो त? हेर्नुहोस् त एकचोटि हेर्नुहोस् है। एसएमएस मोबाइल ब्याङ्किङको सुरुवात गर्ने है पहिलो ब्याङ्क चाहिँ हाम्रो कुन हो? लक्ष्मी ब्याङ्कले गरेको हो भनेको छ हो त? एसबिआईले चाहिँ हाम्रो नेपाल एसबिआई ब्याङ्कले चाहिँ हाम्रो रोबोट प्रयोग पहिलोपटक गरेको हो भनेको छ है। त्यसरी नै कुमारी ब्याङ्कले इन्टरनेट ब्याङ्किङको सुरुवात गरेको हो। कुन चाहिँ गलत होला हेर्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त। हो, तपाईँले सही भन्नुभएको छ। अप्सन एमा रहेको छ हाम्रो क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो ब्याङ्क एभरेस्ट ब्याङ्क हो भनेको छ। यो चाहिँ एभरेस्ट ब्याङ्क नभएर कुन हो त हाम्रो? नबिल ब्याङ्क हो है। कुन हो त हाम्रो? नबिल ब्याङ्क हो है। यो एभरेस्ट ब्याङ्क चाहिँ होइन भनेपछि कुन अप्सन करेक्ट भयो? ए करेक्ट भयो, किनभने हामीलाई गलत थाहा पाउनु पर्ने छ भनेको छ है। त्यसरी नै 22 नम्बरमा रहेको छ हाम्रो नेपालले डब्लुटिओ को सदस्यता कहिले लिएको हो भनेको छ। के भनेको छ हामीलाई? नेपालले डब्लुटिओ अथवा वर्ल्ड ट्रेड अर्गनाइजेसन अथवा विश्व व्यापार सङ्गठनको सदस्यता कहिले लिएको हो त? हेर्नुहोस् त अप्सनमा 2004 साल अप्रिल 22मा कि 2004 साल अप्रिल 23मा, 2003 साल अप्रिल 22मा र 2003 साल अप्रिल 23मा भनेको छ है। अलिकति झुकाउने राखेको छ, तर तपाईँले थाहा पाउनुभयो त? हेर्नु त, एकचोटि ट्राई गर्नुहोस् त। हो, तपाईँले भनेको एकदमै सही छ। 2004 साल हाम्रो अप्रिल 23मा चाहिँ हाम्रो नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता लगेको थियो है। त्यसरी नै हाम्रो 23 नम्बरमा रहेको छ हाम्रो ओबिओपी अथवा वान भिलेज वान प्रोडक्ट है। वान भिलेज वान प्रोडक्टको सुरुवात कुन देशबाट भएको हो भनेको छ है। के भनेको छ हाम्रो ओबिओपी कार्यक्रम है एउटा, त्यसको सुरुवात कुन देशबाट भएको हो भनेको छ है। हाम्रो अप्सनमा के छ? नेपालबाट हो कि भारतबाट हो कि चीनबाट हो कि जापानबाट हो? कुनबाट लाग्छ हेर्नु त, तपाईँ एकचोटि ट्राई गर्नुहोस् त है। हो, एकदमै सही भन्नुभएको छ, जापानबाट है। जापानबाट चाहिँ हाम्रो के भएको ओबिओपी कार्यक्रमको सुरुवात भएको है। त्यताबाट चाहिँ हाम्रो कन्सेप्ट बिल्डअप भएको है। ओबिओपी कार्यक्रमहरू जापानबाट स्टार्ट भएको रहेछ भन्ने बुझ्नुभयो है। 24 नम्बरमा के भनेको छ हामीलाई? वातावरण क्षेत्रको नोबेल पुरस्कार कसलाई भनिन्छ भनेको छ। के भनेको छ हामीलाई? वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कसलाई भनिन्छ भनेको छ है। अप्सनमा के छ? ब्लू प्लानेट अवार्ड हो कि गोल्डम्यान इन्भाइरोमेन्ट अफ प्राइज हो कि है ग्लोबल 500 हो कि ग्यालानेट कन्जर्भेसन अवार्ड हो है। कुन हो है? हेर्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त। ब्लू प्लानेट हो कि गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज हो कि ग्लोबल 500 हो कि ग्यालानेट कन्जर्भेसन अवार्ड हो है। हेर्नुहोस् त, तपाईँले भनेको एकदमै सही छ। अप्सन नम्बर एमा रहेको छ हाम्रो ब्लू प्लानेट अवार्डलाई चाहिँ हामीले के भन्छौँ? इन्भाइरोमेन्ट सेक्टरको नोबेल प्राइजको रूपमा चिन्छौँ है। 25 नम्बरमा रहेको छ दिगो विकास प्रतिवेदन 2024मा नेपाल कुन स्थानमा छ भनेको छ है। नेपाल कुन स्थानमा छ त? दिगो विकासको हालसाल है प्रतिवेदन जुनमा, जुन 2024को जुनमा हाम्रो पब्लिस भएको थियो है, त्यो चाहिँ नेपालको पोजिसन अथवा नेपालको ऱ्याङ्क कतिमा छ है भनेको छ। हाम्रो अप्सन के के छ त? हाम्रो 76औँ, 95औँ, 86औँ र हाम्रो 106औँ भनेको छ है। कुन हो हेर्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त। हेर्नु त, हेर्नु भएको होला तपाईँले है। सस्टेनेबल डेभलपमेन्ट रिपोर्टमा चाहिँ हाम्रो कति स्थानमा राखिएको थियो नेपाललाई त? हो, बी नम्बरमा रहेको 95औँ स्थानमा चाहिँ हाम्रो नेपाल रहेको थियो है। त्यसरी नै 26 नम्बरमा रहेको छ जनजाति सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ है। के भनेको छ हाम्रो? जनजाति सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ। ए हाम्रो अप्सनमा के छ? हेटौडा, त्यसरी नै काठमाडौँ, त्यसरी नै भक्तपुर र हाम्रो इलाम दिएको छ है। एकचोटि ट्राई गर्नुहोस् त, हेर्नुहोस् त एकचोटि क्वेसनलाई फेरि, जनजाति सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ है। एकचोटि ट्राई गर्नुहोस्। हो, हाम्रो सही भन्नुभएको छ तपाईँले। काठमाडौँको भृकुटी मण्डपमा हाम्रो के छ त? जनजाति सङ्ग्रहालय रहेको छ है। कता रहेछ त? हाम्रो काठमाडौँमा रहेछ है। 27 नम्बरमा रहेको छ हाम्रो दुई पटक नोबेल पुरस्कार प्राप्त गर्ने वैज्ञानिक को हुन् भनेको छ। के भनेको छ हाम्रो? दुई पटक नोबेल पुरस्कार प्राप्त गर्ने वैज्ञानिक को हुन् भनेको छ है। यो चाहिँ अल्फ्रेड भन्नुपर्ने, अल्फ्रेड बर्नार्ड नोबेल भनेको छ है। म्याडम क्युरी हुन् कि है, त्यसरी नै अल्बर्ट आइन्स्टाइन हुन् कि है, अल्बर्ट आइन्स्टाइन हुन् कि लुइस पास्चर हुन् कि है, को हुन् है? एकचोटि एनालाइज गर्नुहोस् त है, एकचोटि को होला है। हो, तपाईँले एकदमै सही भन्नुभएको छ। हाम्रो कुन हो त अप्सन? हो, बी नम्बर अप्सन हो है। बी नम्बर अप्सन म्याडम क्युरीले चाहिँ हाम्रो दुईवटा फिजिक्समा र एउटा केमिस्ट्रीमा है उनले चाहिँ नोबेल पुरस्कार प्राप्त गरेकी हुन् है, महिला वैज्ञानिक हुन् है उनी।